सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कको एसएनएस चौतारामा आइपुगेको छु र यो एसएनएस चौतारामा एउटा संरचना थप्दैछ हामीले। यो माथि देखेको यो घरको सेपको एउटा यो फ्रेममा अर्को एउटा फेरि इन्द्रेणी थप्दैछौँ। यो चाहिँ हाम्रो विवेक विक्रम दाईको सहयोगबाट हामीले यो बनाउँदैछौँ। उहाँले यो लाइटहरू होइन थुप्रै एसएनएस चौतारामा नि थुप्रै सहयोग गर्नुभएको छ। पर्सनल व्यक्तिगत रूपमा धेरै सहयोग गर्नेमा उहाँ पनि आउनुहुन्छ यो हाइएस्टमा। र अर्को भनेको झाँक्री दहमा एउटा पम्प पनि लगाउँदैछौँ, मोटर पनि त्यो पानी इरिगेसनको लागि। र यो चाहिँ इन्द्रेणी आकारको हुन्छ। यो माथि यसलाई यो नाङ्गो खाली भएको कारणले यहाँबाट बच्चाहरू लड्ने सम्भावना र अलिकति राम्रो पनि नदेखेको कारणले गर्दा सेफ्टीको हिसाबले पनि गरौँ भनेर यसलाई सप्तरङ्गी कलरमा यसलाई हामीले बनाएको छ। एउटा यसको म्यासेज पनि छ, यसलाई यो सप्तरङ्गको एउटा म्यासेज छ होइन। हामी विविधता भएको देश धरान त अझ यति डाइभर्स छ यहाँ होइन। त्यो भएको कारणले त्यो चिजहरू यहाँनिर समावेश होस् भनेर हामीले यहाँनिर स्पेसली मैले यो एउटा कन्सेप्ट बनाएको थिएँ, त्यसको लागि यहाँनिर अहिले यहाँ तयार हुँदैछ। यहाँ आज सोमबारको दिन निकै भिड छ। त्यस हरेक दिन अहिले संस्कृति पार्कमा पर्यटकहरूको भिडभाड लागिरहेको छ। हरेक दिन यहाँनिर आउने पर्यटकहरूको घुइँचो छ, विशेष गरी धरानभन्दा बाहिरबाट हुँदैछ। र यहाँनिर यो त्यसको यहाँ जडानको लागि यहाँ कार्यहरू
एउटाले माथि माथि यहाँ कम भयो नि त।
यो टप चाहिँ यो बुझ्यो नि होइन, यो टप
अलिकति मान्छे
कहाँ यहाँ बस्छ नि त राउन्ड त, राउन्ड त यहाँ यतिको आउँछ राउन्ड त, राउन्ड कहाँ यस्तो सिधा आउँछ नि? आफै पनि हेर्नु त, साइज हेर्नु नि त।
तलबाट आउनु हुँदै आएको छ, कहाँ जानु?
कति उठाएको छ?
घुमेपछि कति उठ्छ नि तपाईँको? 1 फुट 1.5 फुटै उठेको छ नि राउन्ड त। अब इन्डियन थोरै तपाईँको सानो घुमेको हुन्छ, यिनीहरू त घुमेको हुन्छ तलको। मेरो त्यहाँदेखि त त्यसको लेन्थ आउँदा फेरि यो 18 इन्ची
तपाईँको यस्तो हुन्छ क्या, यहाँदेखि एउटा घुम्दै गयो नि, यहाँसम्म टुङ्गिन्छ, यहाँदेखि जति हाइट छ त्यो कति तपाईँको व्यक्तिको त्यो गोलाई चाहिँ यहाँ यति ठेलो खाने
हो, त्यति जाने हो क्या। त्यो मुनिको गोला चाहिँ कति हाइट उठ्छ? यति उठ्छ।
यतिसम्म हुन्छ, माथिसम्म यति हुन्छ, त्यति
त्यत्रो त हुँदैन हौ, कहाँ हुन्छ? यहाँ टपमा राख्ने हो नि त, यहाँ मुनिबाट राख्ने हो क्या। यो लास्ट त यो हो नि त, यो पोइन्ट हो, त्यहाँबाट जति उठ्छ उठ्छ नि त।
लास्ट त्यही हो।
त्योभन्दा मुनि राख्नु हुँदैन है, माथि पनि राख्नु हुँदैन। ठ्याक्कै यसको नापिसकेको हो
राम त एउटा पछाडि पछाडि
यहाँनिर। जब यो कति छ? 14 फुट होइन,
एक सय कति छ बाबु यो?
11 फुट बढी छ नि।
12 फुट
अलिकति त्यो घोट्नु पर्ने छ त्यसलाई, अलिकति टाइट भएछ कि।
होइन, यो घोट्ने होइन कि अर्को पनि ल्याउन बाबै।
अर्को पनि ल्याइहाल न।
अलिकति काटेर गर्नुपर्छ क्या।
ल अब त्यसलाई छिराउनु।
होइन, अब अलिक यता अलिक बढी भयो होला।
यसको माथि भएको नै निकाल्ने प्लेयर हुनुपर्छ कि राम्रो।
यो चाहिँ दर्शक महानुभावहरू निकै अगाडिको यो सोच हो। यो काम गर्दा गर्दा यो समय अभावले गर्दाखेरि यो कम्प्लिट गर्न पाइएको थिएन। आज फाइनली यसलाई हामीले कम्प्लिट गर्दैछौँ। मेन चाहिँ अब दाताहरू पनि निस्किनु भएको छैन। यो चाहिँ विशुद्ध हाम्रो विवेक विक्रम दाईको एउटा बनाएको छ। ल हुन्छ, उहाँले यो गरिदिनु भएको छ। यो अघि नै मैले जानकारी गराइसकेँ। अब यसलाई सप्तरङ्गी कलरको बनाइँदैछ। त्यो सप्तरङ्गी कलर ले निकै यसलाई एट्र्याक्टिभ गर्छ र दुईवटा काम गर्छ, यसलाई सेफ्टी पनि गर्छ, म्यासेज पनि जान्छ, सबै जाने हुनाले यसलाई चाहिँ निकै महत्त्व छ यो। तर धेरै कारणले गर्दाखेरि यसलाई हामीले बनाउन सकिएन। अब भने यसलाई बनाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ अहिले धमाधम निर्माण भइरहेछ।
पुग्नको लागि चाहिँ मान्छे थुन्नुपर्ने अवस्था आएको मान्छे भोलिपल्ट।
भिडहरू पनि त्यत्तिकै छ आज यो सोमबार भएको कारणले गर्दाखेरि। र अहिले फाउन्टेन चाहिँ अफ भइरहेछ। यो टाइमर सिस्टम छ। अहिले 10 मिनटको लागि यसलाई रेस्ट दिइएको छ। हरेक 2 घन्टामा 10 मिनट रेस्ट हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ थुप्रै आइराख्नु भएको छ।
अनि आउँदाखेरि चाहिँ ओभर कुदेको फेरि।
दर्शक महानुभावहरू, अहिलेको आरा धरान यहाँ देखिन्छ दुध पोखरी पनि माथि आरा धरानको आजको भिड, आज बेलुकैसम्म दिनैभरि भिड छ यहाँ। आहा, माछा माछा निकै ठुल्ठुलो भइसकेछ। छोरी, हाम्रो रोजनजीको छोरी
नमस्ते, खै नमस्ते गर्नु न।
हेन्खामा, रोजन
त्यत्तिकै माथि उठाउनुपर्छ हात अनि यस्तो गरेर
राईको छोरी हेन्खामा राई।
गर्नुपर्छ। रोटी एक्लै खाइसक्यो।
ओहो, यस्तो छुनु अरे नि त,
आफ्नै व्यस्तता।
धाम गएर आएको नि त, छुइहाल्नु अरे नि त अलिअलि।
कहिले आउनुभएको प्रसादहरू टिकाहरू?
अनि कहाँ बोक्छु त, फोनै उठाएन तपाईँले, माला ल्याइदियो।
आदरणीय दर्शक महानुभावहरू, एउटा छोटो कार्यक्रम पछाडि यहाँ अब म भने मौनता क्षेत्र राख्दैछु र मौनता क्षेत्र जानु अगाडि यहाँनिर आरा धरानमा एउटा नयाँ संरचना थपिएको छ। यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर कोसेली सहितको यहाँ एउटा स्ट्याचु बनाएको छ। यसको पनि 30 गते हामी अनावरण गर्छौँ। अहिले यो छोपिएको छ। यो चाहिँ लगभग लगभग शेर्पा कल्चर अनुसारको बनिएको छ। यो चाहिँ संस्कृति पार्कमा यसरी हरेक यहाँका ढुङ्गाहरूलाई त्यत्तिकै बगरलाई यसरी हामीले सजावट गर्दैछौँ र यहाँ देख्न सक्नुहुन्छ श्रीमती स्वर्गीय लेमी शेर्पाको सम्झनामा रहेछ। उहाँ चाहिँ सोलुखुम्बु निवासी हुनुहुन्छ। उहाँको सम्झनामा यसरी 30 गते तपाईँहरू सबैजना आइदिनु होला। र यहाँ एउटा दुईवटा एक जोडी धुप्पी हुरिसकेको धुप्पी यहाँ आएको छ। यहाँ चाहिँ यो उहाँ हाम्रो सरले स्पोन्सर गर्नुभएको, घरकै उठाएर ल्याउनु भएको छ है।
हजुर, घरमै रोपेको हो।
निकै ठुलै भइसकेको रहेछ, यसलाई जमिनमै रोप्नुपर्ने बेला पनि भइसकेको रहेछ।
यो जमिनमै अब
र तपाईँलाई धन्यवाद छ। यो कहीँ हेरेर हामी यसलाई नि अहिले तत्कालभन्दा पनि यसलाई यहीँ राखिराखौँ, यहाँ
हजुर ठिक छ, यसलाई यति राख्दा राख्दा केही फरक पर्दैन होइन।
पानी दिँदै गरेर होइन, निकै मजाले हुर्किसकेको रहेछ। यो त अति राम्रो भयो यो।
त्यही त यसलाई चाहिँ मजाले यसलाई तपाईँहरूले कसरी
अनि ल्याउँदा पो निकै तपाईँलाई सकस भयो होला है यो।
टेम्पूमा नि।
कसरी लिनुभएको देखि?
हजुर, यो हामीले घरबाटै घरको रोपेकै चाहिँ तपाईँको उठाएर लिएर एउटा श्रम संस्कृति पार्कलाई चाहिँ एउटा होइन होस् भनेर चाहिँ अब सौन्दर्यको लागि चाहिँ अब केही टेवा पुगोस् भनेर हामीले यहाँ यो घरमा पनि अब यसलाई माटो चाहिने थियो, अब माटोमा थिएन, यो ड्रमकै अब काटेर त्यसमा भएको कारणले चाहिँ अब माटो खोजेको कारणले यहाँ पनि एउटा उपयुक्त ठाउँ सोचेर चाहिँ हामीले यो ठाउँमा चाहिँ अब केही होस् भनेर चाहिँ लिएको हो होइन।
हजुर। त्यो अब यत्रो बढाउनुको लागि त कति वर्ष लाग्छ होइन, तपाईँहरूले ल्याइदिनुहुन्छ।
ल लागेकै हो तपाईँको 2-4 वर्ष त लाग्यो तपाईँको घरमै हुर्किएको होइन। अब मल पानी अब त्यो स्याहार गरेर यतिसम्म हुर्कायो। अब चाहिँ यहाँ के अझै जगेर्ना हुन्छ, अब सौन्दर्य बढ्छ भन्ने हिसाबले चाहिँ हामीले यो लिएर आएको हो।
धरान कतिबाट हुनुहुन्छ हजुर?
यो धरान 15 मिलनपरबाट आएको है तपाईँको यो ठ्याक्कै।
हाम्रो राम दाइले कतै व्यवस्था गर्नुहुन्छ होला।
यसरी हुर्किएको धुप्पी ल्याइदिनु भएको छ सरले। अस्ति नै कुरो भएको थियो हाम्रो यो हाम्रो देउसी भैलोको समापनमा, मैले ल्याउनुहोस् न त भनेर थिएँ, आज ट्याक्क ल्याउनु भएको छ। यसलाई अब काहीँ एउटा राइट लोकेसन हेरेर यसलाई हामी लाउनेछौँ। हाम्रो सरलाई धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शक महानुभाव, अहिले म गोर्खा चौतारीमा छु। गोर्खा चौतारीको सोलिङ गर्ने कामहरू धमाधम भइरहेछ। यहाँ देखिन्छ छोटो समयमा निकै प्रगति भइसक्यो। यहाँ तिनवटा संस्था मिलेर उहाँहरूको मोटो छ युनाइटिङ अल the Gurkhas भनेर। यसरी यो चाहिँ तल्लो सेक्सन हुन्छ, यो एक स्टेप डाउन हुन्छ। यो सेक्सन चाहिँ टप हुन्छ, यसको वरिपरि रेलिङ हुन्छ। वरिपरि यसरी हिँडेर यो चाहिँ हिँड्ने पाथ हो। सायद साइडमा केही बेन्चहरू पनि हुन्छ होला। यहाँ यसरी मुनि आएर बस्नु पनि सकिन्छ, माथि टपबाट पनि हेर्न सकिन्छ। यो चाहिँ झन्डै झन्डै 3-4 फिट हाइटमै हुन्छ होला यो। यो चाहिँ मुनि हुन्छ। यहाँनिर मुनि झर्ने फेरि सिँढी हुन्छ, त्यो सिँढीबाट तल झरेर बस्न हेर्न सकिन्छ। यसको मेन स्ट्याचु चाहिँ सायद यहाँ यसको सेन्टरमा हुन्छ। यसरी यो निर्माण भइरहेछ। यो निकै राम्रो बन्नेछ यो, र महत्त्वपूर्ण पनि हुनेछ, किनभने तिनवटै संस्था मिलेर, तिनवटै गोर्खाजहरू मिलेर बनाएको पहिलो संरचना हुनेछ यो। त्यसकै लागि यो धमाधम तयार भइरहेछ र यहाँ यो निर्माण भइसकेपछि यो पनि एउटा श्रमशक्ति पार्कको एउटा आकर्षण एउटा क्षेत्र बन्नेछ भन्नेमा हामी विश्वस्त छौँ। धन्यवाद दर्शक महानुभावहरू, मौनता क्षेत्रमा आइपुगेको छु। मौनता क्षेत्र साँझ परिसकेको छ, कार्यक्रमै कार्यक्रम बिहानदेखि भएर यहाँ अलिक समय लाग्यो र यहाँ आहा आज ल को आएर पानी लगाइदिनु भएको छ, धन्यवाद छ। पानी चाहिँ लाउनु परेन मैले। यसरी जो कोही पनि आएर तपाईँहरूले यहाँ श्रम गर्न सक्नुहुनेछ। यहाँ पानी लागिसकेको अवस्था छ दर्शक महानुभावहरू, यहाँ भिजिसकेको छ, लगाइसक्नु भएको छ पानी, यहाँ देख्न सक्नुहुन्छ। म अलिकति यहाँ झाडु लाउने छु। अब पानी चाहिँ लगाइसक्नु भएको छ, झाडु मात्रै लाउनु पर्ने। फुलहरू यहाँ निर्माण गर्दा यहाँ घुम्न आउनुहुन्छ, यस्तो राम्रो ठाउँमा फोहोर राम्रो देखिँदैन। पातहरू आदरणीय दर्शक महानुभावहरू, अहिले यो श्रम संस्कृति पार्कको प्रवेशद्वार, हाम्रो टिकट घर, यहाँनिर ढुङ्गेधारामा पानी झरिरहेछ। यो तपाईँलाई थाहा छ, मौनता क्षेत्रबाट झरेको पानी हो यो। यसरी अनवरत रूपमा झरिरहेछ। यसलाई चाहिँ मल्टियुज गरेका छौँ यसलाई हामीले। यो मल्टियुज चाहिँ कसरी हो भने यहाँबाट हामीले अरू ट्यापिङ गरेर यसरी यहाँ यसलाई अरूतिर पनि प्रयोग गर्न सकिन्छ। यहाँबाट यो धाराबाट यता फुलाउन सकिन्छ र अर्को चाहिँ यता फेरि यो श्रम चौतारीको गमलातिर यसरी यहाँबाट टी लगाएर उता पनि लगाएको छौँ। र बाँकी यहाँ पनि कन्टिन्यू झरिरहन्छ। ए लु, आज त तपाईँ पो हो?
बिरामी भएर ज्वरो आउने डाइरिया चल्ने भएर बोलाएर तल के भन्छ खानापिनाहरू श्रमदानको खानापिनाहरू गरिसकेर आएको अनि जाने अरे म।
ए हजुर, ए आज के छ आजको टिकटिङहरू?
आजको ठिकै छ, 5वटा टिकट अघि लगिसक्यो रिमाले, बेलुका
5वटा, 5-6वटै गएछ है। ल ठिक छ आजको लागि। ल
केटाकेटी बुढी मान्छेहरूसँग गन्दाखेरि त धेरै हुन्छ नि होइन।
धेरै हुन्छ।
अब 10 वर्ष मुनिको 70 माथिको विक्रम छ, त्यही भएर अब यो बिचको मात्रै गणना हुँदैछ।
ल हुन्छ, ल thank you.
राम्रै छ।
ल हुन्छ दिदी। हाम्रो पुनम दिदी आज बस्नु भएको छ रिमाको छेउ यसमा साटोमा। र यसरी श्रम शक्ति पार्कको प्रवेशद्वारको यो अहिलेको झिलिमिली यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यसरी श्रम शक्ति पार्क हिजोको बगर यो बनमारा घारीमा आज काँडा घारीमा आज यसरी झिलिमिली भएको छ। पर्यटकहरूको आगमन टन्नै छ। यो चाहिँ झाँक्री दहबाट देखिएको हाम्रो मितेरी पुलको दृश्य यहाँ देख्न सक्नुहुन्छ। यो झाँक्री दह, मितेरी पुल झलमल्ल बत्तीले चकिचकाउँछ। त्यसै गरी यहाँ तपाईँलाई मैले देखाउन खोजेको मुख्य कुरो भने चाहिँ हाम्रो क्रन्दन दाइले ल्याइदिनु भएको लाइट यसरी बलिरहेछ यहाँ। आहा, यहाँनिर यो चाहिँ रातको समयमा चाहिँ बल्छ यो, दिनमा चाहिँ यो फुल चार्जिङ हुन्छ अनि रातको समयमा चाहिँ यसरी यो बल्दो रहेछ मजाले। यहाँ देख्न सकिन्छ कि जम्मा चारवटा ल्याइदिनु भएको छ, चारवटामा दुईवटा चाहिँ यहाँ लगाएको छ, बाँकी दुईवटा चाहिँ हामीले अर्को सेक्सनमा लाउने भनेर त्यसलाई राखेको छौँ। यहाँ साँझको समयमा देखिएको यो एसटिपी रोज गार्डनको वाटर फाउन्टेन यहाँ देख्न सक्नुहुन्छ। यसरी श्रम संस्कृति पार्क पर्यटकहरूको रोजाइमा पर्नुको कारण पनि यहाँ विविधता भएको कारणले हो। यहाँ देख्न सक्नुहुनेछ। यहाँ यसरी यहाँ अलिक अँधेरो थियो, अहिले भने यहाँ यो लाइटको कारणले गर्दा यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ लाइट रिफ्लेक्ट भएर यहाँ अहिले we love Dharan यसरी देख्न सकिन्छ। यहाँ लाइट परिरहेको छ अहिले। साँझको समयमा पनि अहिले यहाँ घुम्नेहरूको भिड त्यत्तिकै छ। एकछिनलाई भाइ, यहाँ साँझ परेको अवस्थामा पनि यहाँ घुमिराख्नु भएको छ। अब यहाँनिर अघि यो सुरु गरेको थियो, त्यसलाई अहिले कम्प्लिट भएको छ। यो यहाँबाट यस्तो देखिन्छ। यो चाहिँ रेनबो कलरमा हुन्छ। अब यसलाई हामी चाँडै नै कलरिङ गर्छौँ।
पार्कमा अझै इन्ट्री भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ अझै इन्ट्री भइरहेछ। यहाँ साँझको समयमा अझै पनि नगरलाई आइरहेछ, आउँदैछ। यहाँ देख्न सक्छ दर्शक महानुभावहरू, बत्ती नै बत्ती, बत्तीको झिलिमिली छ। पर्यटकहरूको भरिभराउ छ हरेक दिन। हामी एकदम उत्साहित छौँ र दाताहरू पनि एकदम खुसी हुनुहुन्छ। उहाँहरूको सहयोगमा बनेको यो पार्कमा यत्तिका विघ्न पर्यटकहरू आएर यहाँनिर मनोरञ्जन गरिरहँदाखेरि यो पिङ्क टावरबाट लिएको दृश्य दर्शक महानुभावहरू, यो अहिले साँझको समयमा यो एसटिएस रक गार्डन साइडको भाग हो यो। सम्पूर्ण दर्शक महानुभावहरू कहाँबाट अहिले हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको मेरो अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेट लिएर भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।